धन्यवाद माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथि महानुभाव, अभिभावकज्यूहरू, हाम्रो निम्तलाई स्वीकार गरेर यस प्रदेशका प्रदेश ख 3 ख का माननीय सदस्य श्री ज्ञानेन्द्र सुवेदी सर सुवेदीज्यू आइपुग्नु भएको छ। सबैले ताली बजाएर चाहिँ यो उद्घाटन भएको खुसियाली बजाइदिनका लागि पनि अनुरोध गर्दछौँ र सँगै पानसमा बत्ती सबै बालेर वार्षिकोत्सव तथा अभिभावक दिवस भव्य रूपमा दुवै किसिमले आदरणीय मुख्यमन्त्रीज्यू लगायत हाम्रो प्राविधिक टोलीका इन्जिनियर भाइहरू, अब उहाँहरूले त्यो भवनमा पनि उद्घाटन गर्ने काम रोबोटबाटै गर्दै हुनुहुन्छ। उहाँहरूलाई त्यो तयारी गर्नका लागि पनि हामी अनुरोध गर्दछौँ। र हाम्रो प्राविधिक मित्रहरूलाई यो मङ्गल धुन बजाइदिन पनि ताराकुमार खेल प्रसाद उप्रेती संयुक्त उहाँहरूको परिवारको तर्फबाट विद्यालयमा 5,55,555 रुपियाँको एउटा अक्षय कोष स्थापित छ। उक्त अक्षय कोषबाट उहाँहरूले यस विद्यालयबाट कक्षा 10 उत्तीर्ण गर्ने विद्यार्थीहरूमध्ये छात्रवृत्ति व्यवस्थापन समितिका साथीहरूलाई अनुरोध गर्दछु र दाता परिवारलाई पनि म स्टेजमा निम्त्याउँदछु। म देखिरहेको छु दाजु प्रकाश नेउपाने, त्यस्तै गरी भाउजू शान्ता नेउपानेजी हुनुहुन्छ अनि अन्य परिवारका साथीहरू, हाम्रो हरि दाहालजी पनि आउनु भएको छ। उहाँहरू समेतलाई अगाडि आएर यो छात्रवृत्ति वितरणको कार्यक्रम अगाडि बढाइदिन म अनुरोध गर्दछु। कक्षा 11 उत्तीर्ण गर्ने विद्यार्थीहरूमध्ये उत्कृष्ट हुने र गरिब विपन्न परिवारका दुईजना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्दै हुनुहुन्छ। म
त्यस्तै गरी छिमेकी संस्थागत विद्यालय बाल प्रतिभा अङ्ग्रेजी माध्यमिक विद्यालयका संस्थापक प्रिन्सिपल
विद्यार्थी भाइ बालिकाका उद्यमी व्यवसायिक स्वास्थ्य कर्मी दाईहरू प्रकाश हेमचन्द्र खगेन्द्र लगायतको परिवारबाट उहाँहरूको बुवा आमा विष्णु प्रसाद र प्रभादेवी र दाजु सीताराम नेउपानेको स्मृतिमा स्थापित छात्रवृत्ति अक्षय कोष वितरण भइरहेको छ। म छिटो गर्न अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो अघि मैले वाचन गरेका दुईवटा छात्रवृत्ति कक्षा।
हामी हाम्रो निम्तलाई स्वीकार गरी यस विद्यालयका प्रथम प्रधानाध्यापक श्री सदानन्द महाराजज्यू हामी सामु उपस्थित हुनुहुन्छ। उहाँलाई म यो मञ्चमा सालमा स्थापित यस सुकुना माध्यमिक विद्यालयको प्रथम प्रधानाध्यापक हुनुहुन्छ। यस सुकुना माध्यमिक विद्यालयले आफ्नो स्थापनाको 53औँ वार्षिक अभिभावक सङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू र समग्र यस विद्यालयसँग जोडिनुभएका हाम्रा अभिभावकज्यूहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी गर्न चाहन्छौँ। अहिले हाम्रो कार्यक्रम भइरहेको छ। हाम्रो विज्ञान तथा प्रविधि प्रदर्शनी, सिभिल इन्जिनियरिङ प्रदर्शनी, पोषण तथा आयुर्वेदिक खाद्य सामग्री प्रदर्शनी निम्ति अक्षय कोषबाट यस शैक्षिक वर्ष 2080 सालको परीक्षामा कक्षा 10 एसईईमा उत्कृष्ट हुने छात्रा श्री जेसिका सुवेदीलाई नगद रु 7,000 सहित सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। उज्जवल भविष्यको कामना सहित।
सम्पूर्ण अभिभावक तथा विद्यार्थी महानुभावहरूले यी हाम्रा मेधावी 5जना विद्यार्थी भाइ बहिनीहरूलाई तालीद्वारा
हामी यहाँबाट हेर्दा
शङ्कर र धनमाया कार्की, त्यस्तै गरी गौरव आदर र मायावती प्रधान 5जना विद्यार्थी परेको छैन।
विद्युत उत्पादन गर्ने
अब उत्कृष्ट हुने एकजना छात्र र एकजना छात्रालाई उच्च अध्ययनको लागि छात्रवृत्ति प्रदान गर्नुहुने माननीय
सोलरबाटै, विन्डबाटै, साइन्स गर्नुभएको कि इन्जिनियरिङ?
आचार्य आचार्य र वर्षा लाल कार्कीज्यूबाट यो पुरस्कार वितरण हुँदैछ।
कति
र ऋषि घिमिरे प्राप्त गर्ने विद्यार्थीलाई हाम्रो दाता श्री उद्यमी कृष्ण प्रसाद बोहराद्वारा स्थापित ज्योति स्मृति अक्षय कोष त्यस पछाडि वितरण हुनेछ। तसर्थ अर्जुन घिमिरे बहिनीलाई यो स्टेजमा आएर ल्याइदिन म सादर आग्रह गर्दछु।
यो चाहिँ होइन,
गौरव घिमिरे, कविता
यसमा चाहिँ नि यहाँभित्र तिनवटा गिलास छन्, तर एउटा जस्तो मात्र देखिन्छ, किनकि यो तेल र ग्लासको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स जम्मा सेम हुन्छ, जसको
के के मिसाएको छ?
हजुर सूर्यमुखी तेल मात्र, सूर्यमुखी तेल।
तेल
अनि
यसले के हुन्छ असर?
हजुर
असर के गर्छ त?
यसको यो जुन गिलास छ अनि जुन भित्रको तेल छ त्यसको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स सेम हुन्छ, जसले गर्दा।
दाइ मोबाइल आइसक्यो रे तपाईँको, प्लिज।
इन्जिनियरिङ छ
लागि अनुरोध गर्दछु। त्यस पछाडि गौरव घिमिरे र कविता अधिकारी भाइ बहिनीहरूलाई सम्झना गर्दछौँ।
तपाईँहरू के को विद्यार्थी हो? के
हामी अर्जुन घिमिरे बहिनीले सफल
8, 9 को विद्यार्थी।
यो चाहिँ होइन,
कति राख्नुहुन्छ? कति राख्नुहुन्छ? आफै बनाएर कुरा अनि इमी गाडी उडाउने हो, त्यो पनि उबाटै हो, सोलरै हो।
साह्रै राम्रो
र उनीहरू आफै आफ्नो काम निर्माण गर्न सक्छन्, रोजगार बन्न सक्छन् भन्ने कुरा हो। अर्को कतिपय कुराहरू विज्ञान प्रविधिसँग सम्बन्धित, साइन्स एन्ड टेक्नोलोजीसँग सम्बन्धित कुराहरूले हामी हाम्रो ठाउँमा पनि त्यो तागतका केटाकेटीहरू भावी पुस्ता छ भन्ने कुराको एउटा सङ्केत दिनुभएको छ। यो प्र्याक्टिकल एजुकेसनका लागि म सरहरूलाई धन्यवाद भन्न चाहन्छु, विद्यार्थीहरूलाई बधाई शुभकामना भन्न चाहन्छु।
प्रदेश सरकारले यसलाई हेर्छ भनिदिनु न।
इनिसियल फेजमा छन् र यी इनिसियल फेजमा भएका कुराहरूलाई जुन कुराको संरक्षण गर्नुपर्ने, मार्केट प्रवर्धन गर्नुपर्छ, त्यस्तो कुरामा उपयुक्त बेलामा हामी सहयोग गर्न सक्छौँ।
होइन, यो विद्यालयले जो उत्पादन भएका विद्यार्थीहरू अहिले देख्नुभयो नि हजुरलाई।
अब यो विद्यालय त अब एउटा नमुना विद्यालय भइहाल्यो, यसलाई बधाई शुभकामना। हिक्मत सर लगायत सबै सरहरूलाई पनि बधाई भन्न चाहन्छु, मातृका सर लगायत सबै व्यवस्थापन समितिलाई पनि बधाई भन्न चाहन्छु। उहाँहरूले यो जुन नमुना देखाउनु भएको छ, यो नमुनाको माध्यमबाट समाजलाई विज्ञान प्रविधि मा एउटा कृषि लगायत सबै कुराहरूमा बदल्न सकिन्छ भन्ने खालको सन्देश दिनुभएको छ। हामी हाम्रो गाउँबाटै यो समाज बदल्छौँ भन्ने जुन सङ्केत हो, यसका लागि उहाँहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले आगामी दिनमा गर्ने कामहरूमा प्रदेश सरकार जोडिन चाहन्छ, सक्छ भन्ने कुरा बताउन चाहन्छु।
हस्, धन्यवाद सर।
रहेको जानकारी प्राप्त भएको छ र उहाँको परिवार अनिल कार्की, अमृता अधिकारी, त्यसै गरी।
हामी चाँडै यो सुकुना माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको स्मारिका प्रकाशन गर्ने काम पनि थाती छ, त्यसलाई पनि हामी सम्पादन गर्ने क्रममा लागिरहेका छौँ र त्यो क्रममा हामी ती तमाम गतिविधिहरू समेट्ने हामी प्रयत्न गर्नेछौँ र त्यसका लागि यहाँहरू सबैको साथ सहयोग र सल्लाहको लागि म विद्यालयको तर्फबाट हार्दिकतापूर्वक आग्रह अनुरोध पनि गर्न चाहन्छु। हामीले यो प्रतिवेदन मार्फत यहाँहरूसँग निवेदन गर्न खोजेका विषयहरू म सरसरी छोटकरी रूपमा मात्रै राख्ने यहाँहरूसँग अनुमति चाहन्छु। हाम्रो सुकुना माध्यमिक विद्यालय अहिले 4300 विद्यार्थीहरू यहाँ अध्ययनरत हुनुहुन्छ। कोशी प्रदेशको सबैभन्दा बढी विद्यार्थी सङ्ख्या भएको, असल अभ्यास भएको उत्कृष्ट विद्यालयको रूपमा हामीले एउटा विज्ञहरूको समूहद्वारा भएको छनौटबाट उक्त उपाधि समेत हामीले हासिल गरेका छौँ। सूचना र प्रविधिलाई अहिलेको शिक्षासँग जोड्नुपर्छ भन्ने कुरालाई सुकुना माध्यमिक विद्यालयले आत्मसात गरेको छ। विशेष गरी प्रदेश सरकार कोशी प्रदेशले विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधारको कार्यक्रम 2075 सालमा जारी गरिरहेको बेला हामीले सूचना प्रविधिको शिक्षालाई अगाडि बढाउनु पर्छ भनेर कार्यक्रमहरू प्रदेश सरकारबाट पाएका थियौँ। सँगसँगै यसलाई प्रमोसन गर्नका लागि अन्य विभिन्न दाताहरू, सङ्घीय सरकार, स्थानीय सरकारले त्यसमा सहयोग पुर्याएको छ र 2075 सालबाट हामीले सुरु गरेको सूचना प्रविधि सम्बन्धी शिक्षाको एउटा मोडालिटी यो सुकुना माध्यमिक विद्यालयमा हामीले प्रयोग गरेका छौँ, प्रयोग गर्न खोजेका छौँ। तसर्थ हाम्रा यहाँका कक्षा कोठाहरू स्मार्ट कक्षा कोठाहरू छन्। हामीले 36वटा कक्षा कोठाहरूमा स्मार्ट बोर्डहरू जडान गरेका छौँ। अन्य कोठाहरूमा हामीले प्रोजेक्टरहरूको प्रयोग गरेका छौँ। तल कक्षा 5 सम्म पढ्ने बालबालिकाहरूका लागि स्मार्ट टेलिभिजनहरूको प्रबन्ध गरेका छौँ र सूचना प्रविधिको माध्यमबाट गुणस्तरीय सिकाइलाई प्रभावित गर्नका लागि हामीले यहाँका शिक्षकहरूलाई प्रविधि सम्बन्धी तालिम दिएका छौँ। प्रविधि सम्बन्धी तालिम मात्रै होइन, तालिमका साथमा हामीले डिजिटल सामग्रीहरू पनि वितरण गरेका छौँ र हामीले करिब 65 जना शिक्षकहरू, 63 जना शिक्षकहरूलाई हामीले बाँडिसकेका छौँ ल्यापटपहरू र बाँकी शिक्षकहरूलाई पनि बाँड्ने कार्यक्रमहरू रहेको छ र त्यो ल्यापटपको माध्यमबाट शिक्षकहरूले तयारी गरेको कुरा विद्यार्थीहरूसँग पस्कने कामहरू हामी दैनन्दिन रूपमा सञ्चालन गर्ने गरेका छौँ। नेपाल सरकारको पाठ्यक्रम कार्यान्वयन को मुख्य अभिभार विद्यालयहरूसँग रहन्छ। हामीले पाठ्यक्रम प्रारूप 2076 को हुबहु लागू गर्नका लागि यहाँ प्रयत्न गरेका छौँ। शैक्षिक सत्रको सुरुमा हामी 3 दिने कार्यशाला शिक्षकहरूको राख्छौँ र त्यो कार्यशालाबाट हामी वार्षिक योजना बनाउँछौँ र त्यो वार्षिक योजना अनुसार पाठ्यक्रमका आधारमा डेलिभर गर्ने कुरा कक्षा कोठामा गएर चाहिँ विद्यार्थीहरूलाई सिकाउने प्रक्रियाको थालनी हामीले गरेका छौँ। कक्षा 3 सम्म हामीले सम्पूर्ण आन्तरिक मूल्याङ्कनबाट मूल्याङ्कन गर्छौँ। 4 देखि 8 सम्म हामी 50% आन्तरिक र 50% बाह्य मूल्याङ्कन गर्छौँ। 9 देखि 12 सम्म हामी 75% बाह्य मूल्याङ्कन र 25% आन्तरिक मूल्याङ्कनको पाठ्यक्रमले तोके अनुसारको मूल्याङ्कन प्रणाली सञ्चालन गर्छौँ। हाम्रो सरकारले तोकिदिएको कार्यघण्टा बराबरको कार्यघण्टा हामीले शैक्षिक क्रियाकलापमा सञ्चालन गर्नका लागि हामीले पहल कदमी गरेका छौँ र वार्षिक क्यालेन्डर बनाएर सुन्दर हरैचा नगरपालिकाले तयार गरेको क्यालेन्डरलाई समेत फलो गर्दै हामीले चाहिँ विद्यालयको आफ्नै क्यालेन्डर बनाएर पनि कार्यक्रमहरू राखेका छौँ। हाम्रो विद्यालयमा नर्सरी अथवा प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मका कक्षाहरू यहाँ सञ्चालित छन्। हामी अङ्ग्रेजी र नेपाली दुवै माध्यममा कक्षाहरू सञ्चालन गर्छौँ। अहिले बिस्तारै आएर हाम्रो समकक्षता कायम हुने क्रम जारी छ। सुरु सुरुमा अङ्ग्रेजी माध्यम र नेपाली माध्यमको अलि विभेदहरू थियो। अहिले हामी क्रमशः त्यसलाई अङ्ग्रेजीलाई अलिकति मोडिफाई गरेर नेपालीकरण गर्ने, नेपालीलाई अलिकति मोडिफाई गरेर अङ्ग्रेजीकरण गर्ने र यो चाहिँ एकीकृत रूपमा सबैलाई एउटै किसिमको शिक्षा प्रदान गर्ने गरीको कार्यक्रम हामीले लन्च गरिरहेछौँ र सोही अनुसार हामीले चाहिँ शिक्षक साथीहरूलाई प्रशिक्षण पनि दिइरहेछौँ। हामीले के भनेका छौँ भने शैक्षिक गुणस्तर सुधारका लागि शिक्षकहरूले विद्यार्थीहरूलाई चिन्नै पर्छ र विद्यार्थीहरूले शिक्षकहरूलाई चिन्नै पर्छ। त्यसैले हामीले हरेक वर्ग शिक्षकहरूलाई सबै विद्यार्थीहरूको मोबाइल फोनहरू उपलब्ध गराएका छौँ। हाम्रो विद्यालयमा सफ्टवेयर सिस्टम छ, शिक्षा सफ्टवेयर भन्ने हामीले सञ्चालन गरेका छौँ र त्यो शिक्षा सफ्टवेयरमा सबै विद्यार्थीहरूको अभिभावकको रेकर्ड समेत मोबाइल नम्बर अथवा फोन नम्बर समेत हामीले चाहिँ इन्ट्री गरेका छौँ र सो अनुसार वर्ग शिक्षकहरूलाई हामीले ती नम्बरहरू उपलब्ध गराउँछौँ र त्यसअनुसार अभिभावकहरूसँग सम्पर्क गर्न लाउँछौँ। त्यति मात्रै गरेका छैनौँ। यो सालदेखि हामीले यो गेटमा तपाईँहरूले देख्नुहुन्छ, दुईतिर साना साना घरहरू जस्ता हामीले बनाएका छौँ। त्यहाँ दुईटा डिभाइसहरू जडान गरिएको छ। त्यो स्मार्ट एटेन्डेन्स सिस्टम हो। यो चाहिँ यो डिजिटल हाजिरी प्रणाली हो। त्यो डिजिटल हाजिरी प्रणालीमा विद्यार्थी प्रवेश गर्दा नै हामीले यो खालको स्मार्ट कार्डहरू दिएका छौँ। शिक्षक विद्यार्थीहरू सबैलाई यो खालको यो विशेष कार्ड हो, स्मार्ट कार्ड, जुन त्यो डिभाइसले मात्रै रिड गर्छ र त्यो रिड गरिसकेपछि ती विद्यार्थीहरू प्रवेश गर्ने बित्तिकै तपाईँको नानी विद्यालयभित्र प्रवेश गरिसक्नु भएको छ भनेर समय सहितको एसएमएस चाहिँ अभिभावकज्यूहरूमा जान्छ। र यदि विद्यार्थी आउनुभएको छैन भने आज तपाईँको विद्यार्थी एब्सेन्ट हुनुहुन्छ भनेर पनि सूचना जान्छ र त्यो सूचनाको आधारमा यो विद्यार्थीहरूको एउटा ट्र्याकिङ पनि भएको छ र त्यहाँ भएको एटेन्डेन्स चाहिँ हाम्रो सफ्टवेयर सिस्टममा आएर बस्छ र सफ्टवेयरबाट हामी हेर्न सक्छौँ कि आज कुन कक्षाको कतिजना विद्यार्थीहरू चाहिँ उपस्थित हुनुहुन्छ, कति अनुपस्थित हुनुभयो। अनुपस्थितिहरूलाई तुरुन्तै हामी फोन गरेर फलोअप पनि गर्छौँ र त्यो किसिमको सिस्टम पनि हामीले चाहिँ स्थापित गरेका छौँ। यी सबै कुराहरूको व्यवस्थापन गर्न एउटा सामुदायिक विद्यालय निकै चुनौतीहरूको सामना गर्नु परेको छ। ती चुनौतीहरूलाई हामी क्रमशः समाधान गर्न मुख्य रूपमा हामीले सारथीको रूपमा चाहिँ अभिभावकहरूको सहयोग नै पाएका छौँ। अभिभावकहरूसँग हामी अभिभावक सहयोग भनेर लिन्छौँ। विद्यार्थीहरूको सङ्ख्याको आधारमा त्यो अभिभावकहरूको सहयोग प्राप्त हुन्छ। त्यसबाट हामीले निजी स्रोतमा यहाँ चाहिँ शिक्षक कर्मचारीहरूको ठुलो सङ्ख्यामा व्यवस्थापन गरेका छौँ। हामीसँग अहिले 160 जनाको शिक्षक समूह छ, शिक्षक कर्मचारीको स्टाफ छ। 160 जना मध्ये हामी सरकारी वेतनभोगीहरू हामी 48 जना मात्रै छौँ। 112 जना शिक्षक तथा कर्मचारीहरू हामी यो स्थानीय स्रोतबाट नै हामीले बेहोरेका छौँ। त्यसको मुख्य आधार तपाईँ अभिभावकहरूले यो विद्यालयलाई गर्नुभएको सहयोग नै हो। त्यसैले म सहयोगदाता सम्पूर्ण अभिभावकजीहरूलाई यस अवसरमा विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो स्थानीय सरकारको रूपमा रहेको सुन्दर हरैचा नगरपालिकाले हामीलाई कार्यक्रम सहजीकरण गर्नका लागि सहयोग गरेको छ। प्रदेश सरकारका मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट सञ्चालन हुने धेरै कार्यक्रमहरूको नमुना कार्यक्रम सञ्चालन सुकुना माविबाट हामीले सुरु गरेका छौँ। त्यसैले प्रदेश सरकारले सञ्चालन गरेको चाहे त्यो सूचना प्रविधि शिक्षा होस्, चाहे त्यो आमा समूह गठन परिचालनको कुरा होस्, चाहे पूर्व विद्यार्थी समाज गठन र परिचालनको कुरा होस् या मितरी विद्यालयको कार्यक्रमको कुरा होस्, हामीले ती सबै कार्यक्रमहरूलाई अवलम्बन गरेका छौँ। हाम्रो विद्यालयको मितेरी विद्यालयको रूपमा देवी मावि वीरतामोडसँग हामीले मितेरी सम्बन्ध पनि स्थापित गरेका छौँ। त्यति मात्रै गरेका छैनौँ, भित्र नै हामीले खर्चको अनुमान, यो तलब भत्ता, दिवा खाजा, पाठ्य पुस्तक, पुँजीगत खर्च, हामीसँग विशेष तथा खुल्ला शिक्षा कार्यक्रम पनि छ, त्यसको लागि खर्च, प्राविधिक धार सञ्चालनको खर्च, रजिस्ट्रेसन तथा परीक्षा, छात्रवृत्ति विज्ञान प्रवर्धन समेत, त्यस्तै गरी निजी स्रोतका शिक्षक कर्मचारीहरूको तलब भत्ता करिब करिब 5 करोड रुपियाँ पैसा भनेको हाम्रो निजी स्रोतमा खर्च हुन्छ। 5 करोडको हाराहारीमा हामीले अनुमान गरेका छौँ। 3 करोड रुपियाँ जस्तो हाम्रो सरकारी वेतनमा जान्छ भने 5 करोड हाम्रो स्थानीय यो निजी स्रोतमा खर्च हुन्छ, हामीले त्यो प्रक्षेपण गरेका छौँ। यातायात खर्चको रूपमा हामीले 3वटा हाम्रो विद्यालय बस हामी आफै सञ्चालन गर्छौँ विद्यालयकै, र अरू 7वटा बसहरू हामीले भाडामा लिएर 10वटा विद्यालय बस सञ्चालन गरेका छौँ। 10वटा विद्यालय बसले दुई दुई टिप लाउनुहुन्छ प्रत्येक दिन, प्रत्येक चरणमा। बिहान 2 टिप ल्याउन, 2 टिप लान, दिउँसो 2 टिप ल्याउन, 2 टिप लान। यसो गर्दा अत्यन्त सवारी चाप पनि बढेको छ। त्यसैले हामीले अब 2वटा बस खरिद गर्ने कार्यक्रम यो साल राखेका छौँ। सङ्घीय सरकारले गत साल एउटा बसको स्वीकृत गरेको थियो, त्यो फाइल चाहिँ अर्थ मन्त्रालयमा गएर बसेको छ। त्यो अर्थ मन्त्रालयलाई झकझकाएर भए पनि हामी त्यो सङ्घीय सरकारले दिएको त्यो कार्यक्रमलाई पनि जोड्न चाहन्छौँ। र यसै गरी हामीले अतिरिक्त क्रियाकलापहरू सञ्चालन, अरू मर्मत सम्भार, हामी नजिकै 12 नम्बर वार्डमा एउटा भवन बनाउँदैछौँ। त्यहाँ प्रारम्भिक कक्षाहरू अब यो आउँदो शैक्षिक सत्रबाट सुरु गर्ने हामीले सोच बनाएका छौँ। नजिकै 10 नम्बर वार्डमा बागजोडा ब्लक छ, त्यसमा हामीले बौद्धिक अपाङ्गता भएका 17 जना विद्यार्थीहरूलाई त्यहाँ चाहिँ व्यवस्थापन गरेका छौँ। सुन्दरहरेचा नगरपालिकाले एकजना सहजकर्ताको प्रबन्ध गरिदिएको छ। विद्यालयले हामीले त्यहाँ चाहिँ बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई राखेर त्यहाँ चाहिँ पठन पाठनको क्रम डे केयरको रूपमा हामीले सञ्चालन गरेका छौँ। त्यस्तै गरी अरू विभिन्न कार्यक्रम सञ्चालन लगायत मैले अगाडि भने फेरि जोड दिन चाहन्छु, हाम्रो विद्यालयको सञ्चित कोषमा अब यो आर्थिक वर्ष समाप्त हुँदा 5 करोड रुपियाँ हामीले जम्मा गरेका हुनेछौँ। त्यो चाहिँ एउटा विद्यालयको स्थायी कोष हुनेछ। त्यसबाहेक हाम्रो विद्यालयमा विभिन्न अक्षय कोषदाताहरूले या अहिले अक्षय कोष सञ्चालनको क्रममा रहेको 40,80,000 रुपियाँ पैसाको छुट्टै अक्षय कोषको राशि छ। यसलाई पनि हामी थप्ने क्रममा छौँ। दाता महानुभावहरूसँग अनुरोध गरिरहेछौँ। स्वर्ण महोत्सवको अवसरमा कतिपय दाता महानुभावहरूले टिपोट गराउनु भएको छ। हामी उहाँहरूसँग पुगेर यो अक्षय कोषको लागि अनुरोध गर्न लागिरहेका छौँ। अब यो सालभित्र त्यसलाई पनि हामी सङ्कलन गर्ने पक्षमा छौँ र यसरी सुकुना माविले आगामी दिनको गन्तव्य तयार गरिरहेको छ। मैले यहाँ धेरै समय लिएँ भने यहाँ धेरै शुभकामना व्यक्त गर्ने महानुभावहरू र श्रद्धेय मुख्यमन्त्रीज्यूको समय पनि बढी लिएको हुनेछ। त्यसैले अब म यहाँहरूसँग यति कुराहरू निवेदन गरेँ। हामी त यही सँगै छौँ, जति बेला पनि छलफल अन्तर्क्रिया गर्छौँ। सुकुना माविले समुदायसँग सुकुना कार्यक्रम लिएर तपाईँहरूको समुदायमा आइरहेको छ। विभिन्न मिडिया कर्मीहरू मार्फत हाम्रा कार्यक्रमहरू हामी समय सापेक्ष रूपमा प्रसारण पनि गरिरहेका छौँ र तपाईँहरूले त्यसलाई आत्मसात गर्नुभएको छ, साथ सहयोग गर्नुभएको छ। सम्पूर्ण दाताहरू, सम्पूर्ण सुकुनाको शुभचिन्तक महानुभावहरू, सुकुनालाई हाँकेर ल्याउने अहिलेसम्मका नेतृत्व गरेर तमाम महानुभावहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र यो आजको कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न लागि पर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो विद्यालयको प्रतिवेदन प्रस्तुतिको क्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार, धन्यवाद, जय सुकुना।
सुकुना माध्यमिक विद्यालयको यो 53औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभाध्यक्ष तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मातृका प्रसाद ढकालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, मेरो बेलामा मलाई अध्यापन गराउनुहुने सम्पूर्ण पूर्व गुरुहरू र मञ्च अगाडि बस्नुभएका आदरणीय अतिथि, विद्यालय व्यवस्थापन समिति लगायत विभिन्न क्षेत्रका अतिथिज्यूहरू, जनप्रतिनिधि साथीहरू, यस विद्यालयमा हाल अध्यापनरत सम्पूर्ण शिक्षक तथा अन्य कर्मचारी साथीहरू, उपस्थित आदरणीय सम्पूर्ण पत्रकार साथीहरू, यो विद्यालयमा मुलुकको एक निर्वाचन क्षेत्र एउटा प्लस साइन्समा +2 अन्तर्गत यो विद्यालयमा +2 को कक्षा पनि सुरु भएको निकै भइसकेको छ र अहिले प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङका 9-12 का कक्षा चलिरहेको र अन्य धेरै विषयहरूमा धेरै विद्यार्थीहरू पढिरहनु भएको छ। विद्यालय जति ठुलो हुँदै जान्छ, सञ्चालन गर्ने यहाँको व्यवस्थापन समिति र शिक्षक प्रधानाध्यापकज्यूहरूलाई एक ढङ्गको यो लोडको रूपमा, बोझको रूपमा पनि अगाडि देखिरहेको सन्दर्भमा यहाँका अभिभावकहरूले जुन ढङ्गको सहयोग गर्नुभएको छ, म यसको निमित्त पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले यस विद्यालयले सुकुना बहुमुखी क्याम्पसभन्दा दक्षिणतर्फ 6 कोठे भवन निर्माण गरेर लगभग सकेर अब आउँदो शैक्षिक वर्षदेखि त्यहाँ पनि कक्षा सञ्चालन गर्ने अभिप्राय राखेको छ। त्यहाँ केही समस्याहरू छन्, स्थानीय सरकारको तर्फबाट हामीले पनि केही सहयोग गरेका छौँ। यद्यपि अहिले त्यहाँ कम्पाउन्ड र केही कम्पाउन्डलाई धुलो नउड्ने बनाउनको लागि केही कामहरू गर्न बाँकी छ। मैले सुनिरहेको छु कि यो अब यो पुसमा हामी कुनै न कुनै हिसाबले प्रदेश सरकारले आफ्नो बजेटलाई रिभ्यू गरिरहेको सन्दर्भमा यो विद्यालयमा अलिकति ध्यान पुग्यो भने हामीलाई सहज हुन्छ भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। अर्को कुरा म नीतिगत रूपमा मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि अहिले हामीले विकासको कुरा गरिरहँदा भौतिक कुरालाई हामीले धेरै ध्यान दिइरहेका छौँ। वास्तवमा विकास भनेको मानवीय संसाधनको विकास नै दिगो विकासको सूचकाङ्क हो। हामीले भौतिक विकास गर्न नसकेका धेरै कामहरू अहिलेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले उपयुक्त प्रविधियुक्त शिक्षा दिन सक्यौँ भने उहाँहरूले निर्माण गर्नुहुन्छ। त्यसले गर्दा यो सङ्घीय सरकारले जुन सुरु गरेको यो खाजा कार्यक्रम छ, यसको पैसा अत्यन्त न्यून भएको कुरा अस्ति मात्रै हाम्रो सुन्दर हरैचामा हामीले प्रधानाध्यापकहरूको बिचमा मिटिङ गरेका थियौँ र उहाँहरूले यो एकदमै समस्याको रूपमा उठाउनु भएको छ। यदि आउने बजेटमा सङ्घीय सरकारले यसमा कुनै खालको थप गर्न नसकेको अवस्था रह्यो भने प्रदेश सरकारको बजेट त्योभन्दा पछि आउने भएको हुनाले यसमा 10 रुपियाँ मात्रै थपिदिने प्रदेश सरकारले थप्न सक्ने हो भने हामीलाई धेरै राहत हुन्छ। म यो विषयमा मुख्यमन्त्रीज्यूलाई दिमागमा राखेर अलिकति अध्ययन गरिदिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, आज विद्यालय सुकुना यति ठुलो भएको छ, 160 जनाको हाराहारीमा यहाँ चाहिँ अहिले टिचिङ र नन टिचिङ स्टाफको रूपमा साथीहरू काम गरिरहनु भएको छ। तर यहाँका 48 जना शिक्षक साथीहरू मात्रै आज दरबन्दीभित्र हुनुहुन्छ, अन्य 112 जना निजी स्रोतको रूपमा यहाँ काम गरिरहनु भएको छ। हामीले वाहवाही गरिरहेका छौँ, सुकुनाको प्रशंसा गरिरहेका छौँ, तर यहाँभित्रका समस्याहरूलाई हामीले बुझ्न कोसिस गरे पनि हामीले सहयोग गर्न नसकिरहेको यी अवस्थामा प्रदेश सरकारले पनि यस्ता ठुला विद्यालयहरूलाई केही दरबन्दीहरू उपलब्ध गराउन सकिन्छ भने विद्यालय र अभिभावकहरूलाई पनि धेरै राहत हुने कुरा पनि म मुख्यमन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु कि विद्यालय खास गरेर माध्यमिक तहमा आधारभूत तहको दरबन्दी त्यति न्यून भएको मैले चाहिँ अनुभूति गरिरहेको छैन। माध्यमिक तहको दरबन्दी निकै न्यून भएकोले हाम्रा विद्यालयहरू सञ्चालन गर्न समस्या भएको हुनाले यसमा पनि केही गर्न सकिन्छ भने आगामी बजेट मार्फत सोचिदिनको लागि म मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्दै अन्त्यमा यो सुन्दर हरैचाको यो 10 नम्बरमा अवस्थित यो विद्यालयको यो 53औँ वार्षिक उत्सव तथा अभिभावक दिवसमा यस विद्यालयको निम्तोलाई स्वीकार गरेर यस्तो व्यस्त समयको बिचमा पनि यति लामो समयसम्म यहाँका हरेक गतिविधिहरूलाई विद्यार्थी भाइ बहिनीहरूले राख्नुभएको विज्ञान र अन्य प्रदर्शनीहरूलाई पनि एकदमै नजिकबाट निहालेर विद्यार्थी भाइ बहिनीहरूसँग छलफल गरेर जिज्ञासा राखेर यो जति समय हामीलाई उपलब्ध गराउनुभयो, यसको निमित्त म विद्यालयको तर्फबाट र सिङ्गो नगरपालिकाको तर्फबाट समेत मुख्यमन्त्रीज्यूमा प्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै पुनः यस विद्यालयको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आज मलाई यो विद्यालयको 53औँ वार्षिक उत्सव समारोहमा आइपुग्दा आफूलाई अलिक अगाडि पछाडि फर्किएको, आजभन्दा करिब 4 दशक अगाडि आफू विद्यालयतर्फै भएको एउटा अनुभूति भएको छ। र यहाँका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पढाइलाई व्यवहारमा उतार्ने क्रममा जुन प्रदर्शनीहरू गर्नुभएको छ, इन्जिनियरिङको प्रदर्शनी, विज्ञान प्रविधिको प्रदर्शनी, कृषिको प्रदर्शनी लगायत होटल व्यवस्थापन हस्पिटालिटीको जुन उच्च स्तरको प्रदर्शनी गर्नुभएको छ। यसले सुकुना माध्यमिक विद्यालयको व्यवस्थापकीय क्षमता, यहाँको अध्ययन अध्यापनको क्षमता, यहाँको विशिष्टता र विद्यालयहरू पनि नमुना हुन सक्छन् र नमुना विद्यालयहरू पनि हाम्रो प्रदेशमा, हाम्रो मुलुकमा छन् र हाम्रा मुलुकका सार्वजनिक विद्यालयले दिएको शिक्षाले पनि समाज परिवर्तन सम्भव छ, मुलुकको विकास र समृद्धि सम्भव छ भन्ने कुरालाई छोटो नमुनाको रूपमा पेश गरेको छ। यसर्थ म सम्पूर्ण शिक्षक साथीहरू, प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई मुरी मुरी बधाई, शुभकामना भन्न चाहन्छु र यसको व्यवस्थापनमा लाग्नुहुने व्यवस्थापन समितिका अध्यक्ष र स्थानीय अभिभावकहरूलाई पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यस विद्यालयका प्रधानाध्यापक मेरा पुराना मित्र हुनुहुन्छ। 2042 सालमा कलेज पढ्न आउँदा चिनजान भएको मेरो साथी हुनुहुन्छ। नाम पनि एउटै पर्यो, उहाँ हिक्मत बहादुर बस्नेत, म हिक्मत कुमार कार्की। कलेजमा आउँदा हामी मिता मिता भन्ने पनि चलन भयो त्यो बेला। 2 वर्ष सँगै बस्यौँ, सँगै पढियो, विषय अलग थियो। म कानुनको विद्यार्थी थिएँ, उहाँ ह्युमेनिटिजको विद्यार्थी हुनुहुन्थ्यो। म काठमाडौँतिर पढ्न गएँ, उहाँ मुलुकको परिवर्तनका लागि आफ्नो जिल्ला फर्किनु भयो र अहिले यहाँको प्रह हुनुहुन्छ। यस बिचमा लामो 40 वर्षको समय भइसक्यो, करिब 35-36 वर्षको समय बितिसकेको छ र मलाई प्रहले विद्यालयको वार्षिक उत्सव आइदिनु पर्यो भनेपछि मैले कुरा काट्न सकिनँ। यो विद्यालयको बारेमा मैले सुनेको थिएँ, देखेको थिएँ र यहाँ क्याम्पस सञ्चालन भएको बेला म आएको पनि थिएँ, तर विद्यालय सञ्चालन भएको हाताभित्र भने मैले प्रवेश गरेको थिएन र आज प्रवेश गरेपछि मलाई जुन अनुभूति भएको छ, यस अनुभूतिका लागि म यहाँहरूलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र धितै मरेन बस्नको लागि समय नै पुगेन मलाई आज र म आगामी दिनमा फेरि कुनै प्रसङ्ग सन्दर्भ, समय सन्दर्भ जुराएर यहाँका विद्यार्थी भाइ बहिनीहरूसित इन्टरेक्सन गर्न, यहाँका शिक्षक साथीहरूसित सिकाइ सिक्नका लागि तपाईँहरूको अनुभव मैले लिएर अन्य कतै जाँदा ती विद्यालयहरूलाई पनि केही योगदान हुने गरी अनुभूतिहरू बाँडिदिनको लागि पनि म एउटा माध्यम हुन सक्छु। म त्यसरी आउने खालको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो कुरा म विद्यालयलाई यति भन्न चाहेँ। वास्तवमा आज यो प्रदेशकै एउटा अति धेरै विद्यालय विद्यार्थीहरू भएको विद्यालय हो। मलाई लाग्छ आज 4300 4500 विद्यार्थीहरू भएका विद्यालयहरू विरलै छन्। केही सहरी क्षेत्रहरूमा छन्, तर सबै कुराले ती विद्यालयहरू स्तरीय नहुन सक्छन्। विद्यालयको शिक्षाको स्तर, व्यवस्थापनको स्तर, विद्यार्थी सङ्ख्या, भौतिक संरचनाको गुणस्तर, विषयवस्तुहरू पढाइ हुने विषयवस्तुहरूको स्तरीयता, विषयवस्तुहरूको सिक्वेन्स, यी सबै कुराहरू मिलेका विद्यालयहरू कमै छन्। मलाई लाग्छ औँलामा गन्न सकिने होला भन्ने मेरो आफ्नो बुझाइ छ। किनभने म पनि एउटा समय सन्दर्भमा नेपालको एउटा विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष भएर मुलुकका करिब 55-60वटा जिल्लाहरू घुम्ने अवसर पनि प्राप्त गरेको थिएँ। यद्यपि त्यो बेला अलिक पछाडि नै हो, आजभन्दा करिब 25 वर्ष अगाडिको कुरा हो त्यो, मैले विद्यार्थी राजनीति छोडेको। त्यसले गर्दा समाज धेरै अगाडि बढिसकेको छ। तर समाज अगाडि बढ्दै जाने क्रममा आज समाजभित्र राम्रा पक्षहरू मिनिमाइज हुँदै, राम्रा पक्षहरू ढाकी छोपिँदै, नराम्रा कुराहरूले संसार ढाक्दै गएको बेला हाम्रो बाटाको सामान्यमा, महत्त्वपूर्ण महेन्द्र राजमार्गको सामान्यमा रहेको एउटा सार्वजनिक विद्यालय, सामुदायिक विद्यालयले यति धेरै विद्यार्थीहरूलाई व्यवस्थापन गरेर बहुविधाको पढाइ, पठन पाठनहरू, प्राविधिक धारका विषयहरू विथ प्र्याक्टिकल प्रयोगशालाहरू र विद्यार्थीहरूका प्रोजेक्ट वर्कहरू, यी सबै मैले संक्षेपमा हेर्दाखेरि नै के देखेँ भने यसले क्वालिटी कन्ट्रोल, क्वालिटी मेन्टेन गरेको छ र यसले एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ। मैले विद्यार्थी भाइ बहिनीलाई सोधेँ कति दिनको प्रदर्शनी भन्दा एक दिनको भन्नुभयो। वास्तवमा यो स्तरको प्रदर्शनी तपाईँले 5-7 दिन राख्नुभयो भने पनि धुमधामका भिडभाडका साथ चल्छ भन्ने मैले बुझेको छु। किनभने आज हाम्रा नानी बाबुहरूको जुन सिक्ने सिकाइहरू छ, यी सिक्ने सिकाइहरू पनि यहाँ राम्रो भएको र यसको प्रदर्शनीले अरू थप अरू अरू विद्यालयहरू, अरू नजिकका छिमेकी विद्यालयहरूलाई पनि यसको सकारात्मक प्रभाव पर्न सक्छ भन्ने हिसाबले यो अझै 2-4 दिन भएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लागेको हो। तर पनि अब एसईको नजिक आउँदैछ, पठन पाठनको बेला गाह्रो पनि हुनसक्छ। मेरो बुझाइ, मेरो के अरे एउटा सुझाव मात्रै हो। तपाईँहरूले अर्को पनि गर्दै हुनुहुन्छ, एउटा नजिकको विद्यालयलाई मर्ज गरेर विद्यालयमा अटिजम र बौद्धिक अपाङ्गता भएका नानी बाबुहरूलाई पढाउँदै हुनुहुन्छ। यो आफैमा महान काम हो, यो पुनित कार्य पनि हो, यो धेरै धर्मको काम पनि हो। तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ त्यसका लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु। जुन काम सितिमिति विद्यालय व्यवस्थापन समिति, प्रहरी र शिक्षक साथीहरूले स्वीकार्न सक्नुहुन्न, तपाईँहरूले त्यसलाई आत्मसात गरेर जुन विद्यालय मर्ज गराएर गर्दै हुनुहुन्छ त्यो तपाईँहरूको अर्को अनुपम कार्य हो। यस कामका लागि पनि म तपाईँहरूलाई शिर झुकाएर सम्मान अभिव्यक्त गर्न चाहन्छु। तपाईँहरूको अर्को पनि यो विद्यालय हो, फेरि सुस्त श्रवण क्षमता भएका बालबालिकाहरूलाई पनि तपाईँहरू पढाउँदै हुनुहुन्छ, आवासीय रूपमा पढाउँदै हुनुहुन्छ। त्यो पनि तपाईँहरूको अर्को नमुनायोग्य कार्य हो। र आज म यो विद्यालय आइपुग्दाखेरि मेरो गर्वले यो विद्यालयका प्रदर्शनीहरू, यो विद्यालयका बारेमा सुनेपछि, यो विद्यालयमा केही देखेर भोगेपछि, केही प्र्याक्टिकल कुराहरू मैले जब अनुभूति गर्न पाएँ, मेरो छाती ढक्क फुलेको छ र मेरो छाती चौडा पनि भएको छ। किनभने हाम्रो सार्वजनिक सम्पत्तिहरू यति राम्रो ढङ्गले, यति व्यवस्थित ढङ्गले तपाईँहरू चलाइदिनु भएको छ, यो हाम्रो गर्वको कुरा हो। यदि आज सबै देशभरिका सबै विद्यालयहरू, हामीले सार्वजनिक विद्यालयहरू, सार्वजनिक सम्पत्तिहरूलाई एउटा गुणस्तरीय ढङ्गले संरक्षण, सम्पादन र व्यवस्थापन गर्ने हो भने हाम्रो मुलुक परिवर्तनको नजिक पुगेको अनुभूति हामीलाई हुनेछ। जुन काम सुकुना माविले गरेको छ, यसर्थ सुकुना माविका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई संक्षेपमा भन्न चाहन्छु, कोशी प्रदेश सरकार तपाईँहरूसित जोडिन चाहन्छ, तपाईँहरूबाट सिक्न चाहन्छ, तपाईँहरूका सिकाइहरूबाट सिक्न चाहन्छ, तपाईँहरूबाट सिकेका कुराहरूलाई अन्यत्र विस्तार गर्न चाहन्छ। र यसका लागि हाम्रो भौतिक रूपमा वा आर्थिक रूपमा हामीले के सहयोग गर्नुपर्छ, हामी हाम्रो क्षमताभित्र रहेर हदैसम्मको यो विद्यालयमा सहकार्य गर्ने कुरामा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मलाई सरहरूले भन्नुभएको छ कि हाम्रो विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले पनि भन्नुभयो, हेड सरले भन्नुभयो, मलाई अरू सरहरूले भन्नुभयो, यहाँ चाहिँ सुस्त श्रवण शक्ति भएका भाइ बहिनीहरू पढ्छन्, आवासीय विद्यालय बनाउनको लागि केही कक्षा कोठा बनाउने चाहना छ भन्नुभएको छ। मैले उहाँहरूलाई अहिले नै यति पैसा यति भयो भनेर भन्न त सक्दिनँ, तर मैले हाम्रो आगामी वर्षको योजनामा समावेश गर्ने गरी तपाईँहरूको प्रस्ताव लाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यो तपाईँहरूलाई एक वर्षभित्र त्यो काम बनाएर यहाँका स्वस्थ श्रवण शक्ति भएका हाम्रा नानीबाबुहरू, हाम्रो मुलुकका भविष्य, हाम्रा भावी सन्ततिहरूलाई शिक्षा प्रदान गर्ने काममा तपाईँहरूलाई योगदान गर्ने गरी म प्रोत्साहन गर्न चाहन्छु। त्यस काममा प्रदेश सरकार तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अटिजम र बौद्धिक अपाङ्गता भएका कुराहरूलाई अझै ध्यान दिएर त्यसमा के हुन्छ, म यसले मात्रै हामीले मात्रै सक्छौँ भन्ने मेरो बुझाइ छैन। म मेरो माध्यमबाट म एउटा कोशी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा र यहाँको एउटा जनप्रतिनिधि भएको कारणले एउटा राजनीतिक पार्टीको अगुवा कार्यकर्ता पनि हो म, त्यो हैसियतले सङ्घीय सरकार र अरू दात्री निकायहरूसित पनि कुराकानी, कहिलेकाहीँ छलफल भेटघाट हुँदा हाम्रो ठाउँहरूमा यस्ता विद्यालयहरू छन्, यस्ता संस्थाहरू छन्, तपाईँहरूको केही सहयोग चाहन्छु भनेर भन्दा ती सहयोगहरू जुट्ने एउटा वातावरण पनि बन्न सक्छ भन्ने मेरो बुझाइरहेको छ। त्यस कारणले म यी कुराहरूमा पनि तपाईँहरूको तर्फबाट एडभोकेसी गर्ने, तपाईँहरूको तर्फबाट वकालत गर्ने, तपाईँहरूको तर्फबाट बाहिर बोलिदिने काम पनि म गर्नेछु। तपाईँहरूले विद्यालयभित्र पढाइरहेको बेला म तपाईँहरूको साथ पनि साथी भनेर विद्यालय बाहिर एडभोकेसी गर्ने काम चाहिँ कोशी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले र एउटा अगुवा राजनीतिक कार्यकर्ता भएको हिसाबले म गर्नेछु भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँ तपाईँहरूको आगामी वर्षबाट एउटा विद्यालय भवन चाँडै टेन्डर प्रक्रियामा जाँदैछ। मलाई लाग्छ तपाईँहरूलाई त्यसले कक्षा कोठा अध्ययन अध्यापनको लागि पुग्छ होला। अब तपाईँहरू यो विद्यालयमा छात्रावास बनाउने, छात्रावास बनाएर आवासीय शिक्षा प्रदान गर्ने तर्खरमा पनि हुनुहुन्छ। त्यसका लागि पनि यो राम्रो कुरा हो, किनभने आवासीय पठन पाठन भयो भने विद्यार्थीहरूको अनुशासन, विद्यार्थीहरूको शैक्षिक गुणस्तर पनि उठ्नेछ। शिक्षक साथीहरू पनि थप मोटिभेटेड भएर विद्यालयमा पढाउने वातावरण बन्नेछ। तपाईँहरूले विद्यार्थीहरूलाई, नजिकका विद्यार्थीहरू आफै हिँडेर आउँछन्, टाढाका विद्यार्थीहरूलाई तपाईँहरू गाडीहरू मार्फत पनि चाहिँ ल्याइरहनु भएको छ, भाडाका गाडीहरू, आफ्ना गाडीहरू। यस कुरामा पनि हामी कतिपय दात्री निकाय र कतिपय सङ्घ संस्थाहरूलाई आह्वान गर्न सक्छौँ कि हाम्रो छेउमा भएको विद्यालयमा यो कुराहरूको अभाव छ, केही सहयोग गरौँ भनेर। हुन त हाम्रा धेरै विद्यालयहरूमा धेरै खालका समस्या छन्। हामीले सबै ठाउँमा गएर थोरै थोरै केही बोल्नै पर्छ, सकेको थोरै केही गर्नै पर्छ। कहिले हुन्छ कहिले हुँदैन। भएका ठाउँहरूमा त खुसी हुनुहुन्छ, नभएका ठाउँमा कहिलेकाहीँ मुख्यमन्त्री आयो बोलो भएन भन्ने खालका गुनासो आउन सक्छन्। त्यसले गर्दा मैले धेरै कुरा तपाईँहरूको अगाडि बोल्ने भन्दा पनि म क्रमशः केही सहयोग भएपछि सहयोग भयो है तपाईँहरूलाई भन्ने ठाउँमा मात्रै रहेको छु। अहिले म यो कुरा पनि तपाईँहरूलाई अभिव्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहै छ, 2-3 वर्षदेखि 4 वर्षदेखि करिब करिब मुलुकको आर्थिक अवस्था ओह्रालो लागिरहेको छ। कोभिड पछिको मुलुकको अवस्था ओह्रालो लागिरहेको छ। अहिले यो वर्ष मात्रै आर्थिक स्थितिमा थोरै केही सकारात्मक चहलपहलहरू, थोरै केही सुधारका सङ्केतहरू देखिएका छन्। त्यो स्थायित्व भएको छैन। अहिले पनि हाम्रो मुलुकको व्यापार घाटा भइरहेको छ। अहिले पनि हाम्रो मुलुकको राजस्व जुन ढङ्गले आउनुपर्ने आइरहेको छैन। ती कुराहरूलाई हामी थोरै सुधार गर्न सक्यौँ भने हामी अर्को वर्षबाट थोरै अहिलेभन्दा बढी काम गर्ने हैसियतमा पुग्छौँ। ती कामहरूमा हामी चाहिँ तपाईँहरूको साथमा जोडिनेछौँ र सुकुना माध्यमिक विद्यालयलाई कोशी प्रदेश सरकारका तर्फबाट गर्न सकिने र कोशी प्रदेश सरकारको एउटा जनप्रतिनिधि मुख्यमन्त्रीको हैसियतमा अन्यत्र सङ्घ संस्थालाई भनेर गर्न सकिने कुराहरू पनि हामी गर्छौँ। अब रह्यो वास्तवमा विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरू, 12 क्लाससम्म पढ्ने विद्यार्थीहरू भनेका हामीले टिनेजर भनेर बुझ्ने गर्छौँ। उनीहरूको सिकाइ र कुन क्षेत्रमा उनीहरू जान चाहन्छन् भन्ने कुरो लगभग 12 क्लासमा पुग्दाखेरि उनीहरूको टुङ्गो भइसक्छ। हामीले उनीहरूलाई त्यसको बेसिक ज्ञानहरू, बेसिक शिक्षाहरू, बेसिक चाहिँ शिक्षण हामी सम्पन्न गर्छौँ। त्यो शिक्षण सिकाइको आधारमा, त्यो उनीहरूको ज्ञानको आधारमा उनीहरूले त्योभन्दा माथिको स्थितिलाई एक्सपान्सन गर्ने हुन्, बढाउने हुन्, बढोत्तरी गर्ने हुन्। र यदि हामीले असल विद्यार्थीहरू त्यो बेला उत्पादन गऱ्यौँ, अनुशासित विद्यार्थीहरू उत्पादन गऱ्यौँ भने त्यो राष्ट्रका लागि एउटा करिब करिब अरू 50-60 वर्ष उनीहरू एउटा राष्ट्र सेवक भएर बाँच्न सक्ने स्थिति बन्छ। त्यसले गर्दा हरेक विद्यार्थीलाई हामीले अनुशासित विद्यार्थी, एउटा क्वालिटी योग्य विद्यार्थी, एउटा शैक्षिक स्तर, शैक्षिक क्षमता बढी भएको विद्यार्थी अथवा ज्ञान चाहिँ पूर्ण भएको एउटा विद्यार्थी तपाईँले उत्पादन गरिदिनु भयो भने त्यसले समाजमा ठुलो रिजल्ट दिन्छ। किनभने एउटा व्यक्ति मात्रै असल भयो भने उसले उसको 5 जनाको परिवार र आफ्नो नजिकका नातागोता, इष्टमित्र, दाजुभाइहरूलाई सकारात्मक प्रभाव पार्न सक्छ। तपाईँहरूलाई थाहा छ, आज विद्यालयमा जति विद्यार्थीहरू पढिरहेका छन्, आज कतिपय हाम्रा गाउँठाउँहरूमा हाम्रा यही उमेरका विद्यार्थी भाइ बहिनीहरू गलत सङ्गतका कारणले दुर्व्यसनीहरू बन्ने, गलत खालका क्रियाकलापमा संलग्न भएर मुलुकलाई एउटा नकारात्मक खालका घटनाक्रमतिर लैजाने गरेका क्रियाकलापमा पनि केटाकेटीहरू लागिरहेका छन्। कमसेकम असल विद्यार्थीहरू हामीले यहाँ उत्पादन गऱ्यौँ, हाम्रा विद्यालयभित्रका विद्यार्थीहरू त्यस मानेमा अनुशासित बने, चरित्रवान बने, सक्षम बने, सबल बने भने तिनले एउटा त्यसको एडभोकेसी गर्ने, राम्रो कुराको एडभोकेसी गर्ने र एउटा असल सद्भावना दूतको रूपमा पनि उनीहरूले काम गर्न सक्छन्। त्यही कारणले विद्यार्थीहरूलाई अनुशासित बनाएर जुन तपाईँहरूले अनुशासन सिकाउनु भएको छ, पठन पाठन गराउनु भएको छ, यसका लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सुकुना माध्यमिक विद्यालयको यो महत्त्वपूर्ण अवसरमा 53औं वार्षिक उत्सवमा तपाईँहरूले मलाई आमन्त्रण गरेर जुन सम्मान व्यक्त गर्नुभयो, जसरी यो समय दिनुभयो, तपाईँहरूका यहाँ भइरहेका कुराहरूलाई मलाई हेर्ने, अवलोकन गर्ने, सुन्ने, बुझ्ने र यहाँ तपाईँहरूका सिकाइहरूबाट केही ज्ञान आर्जन गर्ने मौका दिनुभयो, यसका लागि पनि म सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूसित आगामी दिनमा नजिकमा जोडिएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै सुकुना माध्यमिक विद्यालयको भविष्य उज्जवल रहोस्। यो विद्यालयले शैक्षिक क्षेत्रमा, यो विद्यालयले भौतिक क्षेत्रमा, अरू सबै क्षेत्रहरूमा चाहिँ एउटा स्तरीय स्कुलको रूपमा प्रदेशभित्रको एक नम्बर स्कुल मात्र होइन, मुलुकभित्रकै एक नम्बर स्कुलको रूपमा स्थापित हुने एउटा अवसर प्राप्त होस्। यसका लागि तपाईँहरूलाई यस काममा प्रेरणा मिलोस्, यस काममा तपाईँलाई सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा सामुदायिक विद्यालयहरू भनेका हाम्रा धरोहर हुन्।
सामुदायिक विद्यालयहरूमा जुन व्यक्तिहरू पढ्न आउँछन्, एउटा समस्या छ हाम्रोमा, हाम्रा धेरै विद्यालयहरूमा पढाउने शिक्षकहरू, धेरै शिक्षक साथीहरूका छोराछोरीहरू बोर्डिङ स्कुल पढ्न जान्छन्, प्राइभेट स्कुल पढ्न गएर बुवा आमा सरकारी स्कुलमा पढाउन आउने हुन्छ। तर मैले सुनेको छु यो स्कुलको बारेमा, यो स्कुलमा पठन पाठन गर्ने जति शिक्षकहरू हुनुहुन्छ आफ्ना नानी बाबुहरूलाई यहीँ पढाउनु भएको छ, योग्य नागरिक बनाएर यहीँबाट निकाल्नु भएको छ। जसका स्कुल जाने उमेरका केटाकेटीहरू हुनुहुन्छ, तपाईँहरूले यहीँ पढाएर तिनीहरूलाई एउटा योग्य विद्यार्थी बनाउनु भएको छ भन्ने कुराले मलाई अर्को गर्वको अनुभूति भएको छ। मैले धेरै ठाउँमा देखाएको छु। अहिले पनि हामी राष्ट्रिय सेवा कर्मचारीका छोराछोरीहरू सरकारी विद्यालय सार्वजनिक विद्यालयमा पढ्दैनन्, शिक्षक साथीहरूका छोराछोरीहरू आम रूपमा सरकारी स्कुलमा पढ्दैनन्, राजनीतिक नेतृत्वका छोराछोरीहरू सरकारी स्कुलहरूमा पढ्दैनन्, उनीहरू प्राइभेट स्कुलमा पढ्न जान्छन्। अनि हामी सरकारी सार्वजनिक स्कुललाई राम्रो बनाऊ भनेर भाषण गरिरहेका हुन्छौँ। यो आखिर बेमेल कुरा छ। यो बेमेलपूर्ण कुरालाई पनि तपाईँहरूले ब्रेक थ्रु गरेर यो विद्यालयभित्र सबै शिक्षक साथीहरूले छोराछोरीहरू आफ्ना यहीँ पढाउनु भएको छ र सबैलाई समान शिक्षा प्रदान गर्नुभएको छ भन्दाखेरि मलाई गर्वको अनुभूति पनि भएको छ। यसर्थ पनि म सबै शिक्षक साथीहरू र व्यवस्थापन समितिलाई पुनः एकपल्ट धन्यवाद दिँदै सुकुना माध्यमिक विद्यालयको सदैव जय होस् र यो विद्यालयले भौतिक शैक्षिक सबै क्षेत्रमा शैक्षिक उन्नयन, शैक्षिक गुणस्तर लगायतका क्षेत्रहरूमा उल्लेख्य सफलता हासिल गरोस् र तपाईँहरूका विद्यालयमा पठन पाठन भइरहेका बहुविधाहरू, बहुशिक्षाहरूमा पनि विद्यार्थीहरू एक से एक भएर अगाडि बढुन् र यसको उज्जवल भविष्यको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। सबैलाई आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै समय लिन है।
एकछिन अब यहाँ हाम्रो
सुकुना माध्यमिक विद्यालय सुन्दरभैँचा नगरपालिका 10 मोरङ, स्थापना 2029, सम्मान पत्र। जिल्ला सुनसरी, इटहरी उपमहानगरपालिका 9 मा स्थायी बसोबास गर्नुहुने तपाईँ श्री नारायण प्रसाद चिमरिया यसै विद्यालयमा सञ्चालित सुकुना बहुमुखी क्याम्पसबाट विक्रम सम्वत 2049-50 सालमा प्रवीणता प्रमाणपत्र तह आइए उत्तीर्ण गरी राज्यको सुरक्षा निकाय प्रहरी सेवामा 2055 साल कार्तिक 1 गतेदेखि प्रहरी सहायक निरीक्षक पदबाट सेवा प्रवेश गरी हाल मिति 81 कार्तिक 5 गतेदेखि जिल्ला प्रहरी कार्यालय मोरङमा प्रहरी उपरीक्षक जस्तो गरिमामय पदमा कार्यरत रही देश र जनताको सेवामा अहोरात्र खटिनु भएकोमा यस सुकुना माध्यमिक विद्यालय यहाँको उच्च सम्मान गर्दै को निम्ति नारायण प्रसाद चिमरिया र प्रदान गरिदिनको निम्ति मुख्यमन्त्री माननीय श्री हिक्मत कार्कीज्यूलाई सविनय अनुरोध गर्दछु।
पवित्र स्थल ज्ञानको मन्दिर धेरै पहिला अध्ययन गरेको स्थानमा बोलाई यसरी सम्मान समेत गरिदिनु भएकोमा म आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा विद्यालयले त केवल शैक्षिक कार्यक्रम मार्फत एउटा थट्स फिलोसफी दिने रहेछ, बाँकी कुरा त विद्यार्थी स्वयंले सिक्नुपर्ने रहेछ भन्ने मैले बुझेको छु। यो शिक्षा भनेको जीवन रहेछ। मैले बुझेसम्म त्यो लब्धाङ्क पत्र उत्तीर्ण गरेको लब्धाङ्क पत्र बोकेर राख्यो, तर त्यसले जीवनको भोगाईमा सिकाइमा त्यसलाई प्रयोग गर्न सकिएन भने त्यो केवल त्यो शैक्षिक प्रमाणपत्र मात्र चाहिँ धारी व्यक्ति हुने रहेछ, तर वास्तविक सिकाइ चाहिँ अधुरो हुने रहेछ। त्यस कारणले गर्दा मलाई याद आउँछ जोन डियुले भनेको कुरा, education is not preparation for life, education is life itself भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा मलाई अहिले याद आउँछ। मलाई यहाँसम्म ल्याउन वास्तवमा शिक्षक गुरुवर्गले विद्यार्थीलाई दिने भनेको सद्विचार, सत्कर्म, असल मान्छे बनाउन उहाँहरूको इफोर्ट हुने रहेछ। अघि मैले निवेदन गरेँ, केवल शैक्षिक कार्यक्रम मार्फत विद्यालयले शिक्षकहरू मार्फत गुरुहरू मार्फत यी कुराहरू आउँछ। अनि गुरु सदैव आदरणीय नै हुनुहुन्छ र गुरु कहिले पूर्व गुरु हुनुहुँदो रहेछ। बरु हामी प्रहरी कर्मचारी, सुरक्षाकर्मी आफ्टर रिटायरमेन्ट पूर्व प्रहरी कर्मचारी भनेर हामीलाई सम्बोधन पाउँछौँ, तर हामीले गुरुलाई सदैव गुरुकै ठाउँमा राख्छौँ। गुरु कहिले पनि पूर्व चाहिँ नि रिटायर्ड हुनुहुन्न। त्यसतर्फ पनि मलाई यहाँसम्म ल्याउनु हुने, मलाई असल मान्छे बनाउन प्रेरित गर्नुहुने गुरुहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। सिकाइ भन्ने कुरा चाहिँ नि यो व्यवहारबाट पनि सिकिँदो रहेछ। मलाई एउटा याद आउँछ, मैले अलि अन्यत्र कलेजको कुरा गर्न चाहेँ, सिकाइ कसरी हुँदो रहेछ भनेर। एकजना प्रोफेसर गिरिधर सर हुनुहुन्थ्यो, उहाँले मलाई इङ्ग्लिस लिटरेचर पढाउनुहुन्थ्यो। अनि मसँग हामी इटहरी पढ्दाको कुरा अलिकति भन्न चाहेँ। मसँग एकजना वीरेन्द्र खड्का भन्ने साथी हुनुहुन्थ्यो, हामी सँगै एउटै कोठामा बसेर पढ्थ्यौँ। अनि जहाँ बसे पनि पढे पनि हामी चाहिँ शिक्षकहरूसँग गुरुहरूसँग अनुनादिक सम्बन्ध, नजिकको सम्बन्ध रहन्थ्यो। अनि मेरो साथीले भन्नुभयो, सर म 2-4 दिन कलेज आउँदिनँ होला, कहाँ जान्छौ तिमी भन्दा, म चाहिँ अब चामल सिद्धियो, धान कुटाएर चामल लिएर आउनु पर्यो झापाबाट भनेर मलाई उहाँले गुरुलाई भन्नुभयो। गुरुले के भन्नुभयो भने, तिमी अहिले झापा जानु पर्दैन, मैले पनि एक बोरा चामल किन्नुपर्नेछ, तिमीलाई पनि म किनिदिन्छु, ल हिँड मसँग। त्यस पछाडि हामी, म, वीरेन्द्र सर र गिरिधर सर हामी सँगै गयौँ। उहाँले 2 बोरा चामल किन्नुभयो, एक बोरा उहाँले आफै बोक्नुभयो काँधमा, काँधमा बोकेर ल म आफ्नो कोठातिर घरतिर लागेँ, अब तिमी पनि यो चामल रिक्सामा नहालिकन आफै काँधमा बोकेर कोठा लिएर जाऊ भनेर भन्नुभयो। यसबाट कति लेसन पाइयो हेर्नुहोस् त। श्रम, आफूले गर्न सक्ने काम आफै आफैले गर्नुपर्छ, त्यो पनि एउटा सिकाइ रहेछ। त्यस कारणले गर्दा मैले यो आदरणीय गुरुहरूको अगाडि धेरै यो सिकाइको बारेमा, शिक्षाको बारेमा, विद्याको बारेमा चर्चा गर्नु, जति चर्चा गरे पनि त्यो फितलो हुन्छ, फिक्का हुन्छ। अब अन्त्यमा मैले लामो समय पनि नलिउँ। अब सुरक्षाकर्मी हामी धेरै समय एकै ठाउँमा बसिराख्न पनि हामीलाई गाह्रै हुन्छ र मैले पनि धेरै लामो समय यहाँ सुकुना भन्ने बित्तिकै त्यो व्यतीत गर्न अन्तरात्माबाट म चाहिँ खुसी भएर बसिरहेको पनि छु। अब मेरो पनि अलिक कार्यव्यस्ततै छ, मैले लामो समय बोलिनँ। म पुनः यस सुकुना माध्यमिक विद्यालयले भौतिक पूर्वाधारको क्षेत्रमा मारेको फड्को देखेर मलाई ज्यादै हर्ष लागेको छ। साथसाथै ह्युमन रिसोर्सेस डेभलपमेन्टमा पुर्याएको योगदान मैले सुनेर यसप्रति समेत मलाई गौरवान्वित फिल गरेको छु। अन्त्यमा यस माध्यमिक विद्यालयको, यहाँका गुरुहरूको, अभिभावकहरूको, विद्यार्थीहरूको सबैको सदैव भलो होस्। देश र समाजको लागि असल नागरिक उत्पादनमा चाहिँ विशेष महत्त्वपूर्ण योगदान चाहिँ पुर्याउन सकोस् भन्ने शुभकामना सहित म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हाम्रो यस विद्यालयलाई समय दिएर यहाँले धेरै गुण लगाउनु भएको छ। यहाँको प्रदेशको एउटा उच्च स्तरको विद्यालयमा यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो नुमा बहिनी अहिले तत्काल भेट्न सकिएन, प्रहरीज्यूबाट हस्तान्तरण गरिदिनको लागि हामीले अनुरोध गर्यौँ। भइसक्यौँ। अविनाश देउजा र सुजा अधिकारी धेरै धेरै बधाई छ। अब सँगै अघि हामीले वाचन गरेको साकेला नृत्य स्टेजमा प्रस्तुत भइरहन्छ, हामी कार्यक्रम चलाइरहन्छौँ। यो प्राविधिक कारणले समस्या भएको छ।
गर्ने तपाईँ श्री श्यामनारायण साहु, पिता विश्वनाथ शाह, साल असोज 18 गतेदेखि कार्तिक 18 गतेदेखि अनिवार्य अवकाश हुनुभएका तपाईँले निम्न माध्यमिक तहमा गणित र विज्ञान विषयको कुशल शिक्षकका रूपमा रही विद्यालय सेवामा 35 वर्ष मायाको चिन्हको रूपमा औँठी प्रदान गर्न लागिरहेका छौँ र सो औँठी उहाँहरूलाई लगाइदिनका लागि
साना मसिना कुराहरूलाई सुधार्नुपर्छ, तर धेरै राम्रा राम्रा कुराहरू आइपरेका छन्। सबै शिक्षक साथीहरू इन्जिनियर जति पनि हुनुहुन्छ, प्रधान अध्यापक र व्यवस्थापन समितिको निर्णयले डाइनामिक हिसाबले काम गरिरहेको म देख्छु।
माध्यमिक विद्यालयका सम्पूर्ण आदरणीय सरहरू, प्रशासनिक फाँटमा रहनुभएका आदरणीय विभिन्न तहमा रहनुभएका प्रशासनिक कर्मचारीज्यूहरू, अक्षय कोषदाता एवं सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै व्यवस्थापन समितिदेखि बाहेक विभिन्न समितिमा रहनुभएका अध्यक्ष लगायत समितिका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सामाजिक अग्रज व्यक्तित्व, यस सुकुना माध्यमिक विद्यालयका प्यारा प्यारा भाइ बहिनीहरू सम्पूर्णमा म आज यस विद्यालयमा लामो समयदेखि अध्ययन अध्यापनमा रहेर आज बिदाई हुन हामी दुईजना श्याम नारायण सर साथै म कमला मास्के बिदाई हुन लागिरहेको हाम्रो दुईजनाको तर्फबाट सम्पूर्णमा हार्दिक हार्दिक म कृतज्ञता आभार व्यक्त गर्दै यहाँहरूले दिनुभएको यो माया, अपार मायालाई म चाहिँ जीवन पर्यन्त सम्झिरहनेछु भन्ने यहाँहरू समक्ष भन्न गइरहेको छु। समय छोटो छ। वास्तवमा नै यो विद्यालयमा मैले 2041 सालमा चाहिँ मेरो सुरुमा नियुक्ति भएको थियो, स्थायी नियुक्ति, र 45 सालमा म यो विद्यालयमा सरुवा भएर ओखलढुङ्गा जिल्लाबाट आएको हुँ। त्यतिखेरको समयको वर्णन म यहाँ गरिरहन चाहन्न। एकदम सीमित स्रोत साधन रहेको यो विद्यालय र यहाँको चाहिँ भौतिक अवस्था यहाँहरूलाई, यहाँ अग्रज जो हुनुहुन्छ उहाँहरूलाई एकदम सर्वविदितै छ। त्यस समयमा प्राइमरी तर्फको अध्यापन बिहानको सत्रमा हुन्थ्यो। वास्तवमा नै म यहाँ सरुवा भएर आउँदा यो प्रस्तावित मावि थियो, हाम्रो 10 कक्षासम्म सञ्चालन भए तापनि प्रस्तावित मावि थियो। त्यस्तो समयमा म बिहान 6 बजेदेखि 11 बजेसम्म अध्यापन गर्ने क्रम थिएँ। अब त्यो भौतिक साधन स्रोतको नै कमीले होला, त्यो अवस्थादेखि अब निरन्तर रूपमा समय परिस्थिति ले चाहिँ हामी आज त्यो दिनदेखि यो सबै सुकुना माविमा चाहिँ हामीले प्रवेश गरिरहँदा यी धेरै लामा अनुभवहरू छन्। मलाई यो जीवनको साह्रै ठुलो चाहिँ अनुभव मेरो म सँगालेर राख्नेछु भन्ने मलाई लागेको छ। र जब जस्तै म 45 सालदेखि यहाँ सेवामा प्रवेश भएँ, त्यस पछाडि 2054 सालमा सुकुना माध्यमिक विद्यालयमा स्पेसल एजुकेसन अन्तर्गत चाहिँ यो हाम्रो विशेष शिक्षाका बालबालिकाहरूलाई अघि हाम्रो चाहिँ आदरणीय सरहरूले पनि यहाँ भनिसक्नु भएको छ, विशेष कक्षाका बालबालिकाहरूलाई अध्यापन गराउने यहाँ चाहिँ एउटा कोटा प्राप्त भयो। त्यस समयमा यहाँ पितकुमार सर हुनुहुन्थ्यो र त्यो विशेष कक्षा स्पेसल क्लासमा चाहिँ हाम्रा साङ्केतिक भाषामा बहिरा बालबालिकाहरूलाई अध्यापन गराउने क्रममा स्थायी शिक्षकको आवश्यकता त्यहाँ चाहिँ यो त्यहाँ हुनु पर्ने भएको हुनाले सरले मलाई त्यहाँ चाहिँ एउटा चाहिँ शिक्षकको रूपमा उता पठाउनु भयो। त्यो दिनदेखि म चाहिँ खास गरेर विशेष कक्षाका साङ्केतिक भाषामा चाहिँ पढ्ने बालबालिकाहरूको चाहिँ शिक्षकको रूपमा, स्रोत शिक्षकको रूपमा मेरो सेवा चाहिँ अब निवृत्त हुन्जेल म निरन्तर रूपमा लागिरहेको छु। र अब म यसमा जुन अब त्यस कारणले गर्दा म विशेष त्यही कक्षामा नै म लामो समय 55 सालदेखि 81 सालसम्म म त्यही कक्षामा चाहिँ नियमित रूपमा लामो समय चाहिँ अध्यापन गराउने र शिक्षकको रूपमा म रहेँ। त्यसले गर्दा अन्य धेरै कुराहरूमा मैले चाहिँ सक्रियता भूमिका निर्वाह गर्न मेरो चाहिँ अलिकता अनुकूलता भएन, म यतापट्टि लागेँ। यो पनि यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु।
र मलाई अलिकता म अब धेरै चाहिँ उहाँ ती बच्चाहरूसँग म थोरै कुरा त्यो बच्चाहरूसँग रिलेटेड भएर पनि म अलिकता केही उहाँ ती बच्चाहरूको लागि, ती बहिरा बालबालिकाहरूको लागि अब केही मैले यत्रो लामैसम्म ती बालबालिकाहरूसँग बिताएको हुनाले छोडेर जाने बेलामा पनि मैले ती बालबालिकाहरूलाई केही गर्नुपर्छ भन्ने मेरो मनमा हिजोदेखिको अलिकता आइरहेको थियो। त्यसैले म चाहिँ यो आजको विदाई समारोह मार्फत ती बालबालिकाहरू जस्तै अब त्यो नीति एउटा सरहरूले अवश्य पनि नीति त अवश्य बनाउनुहुन्छ होला, तथापि मेरो मनमा लागेको कुरा चाहिँ ती बच्चाहरूलाई यहाँनिर अब आवासीय सुविधा छ, उनीहरूलाई खाना वस्त्रको सुविधा सरकारले नै दिने भएको हुनाले अलिकता फरक ढङ्गले चाहिँ ती बालबालिकाहरूको एउटा चाहिँ पछि गएर जीवन वृद्धि हुने खालको केही काममा सानो मेरो योगदान रहोस् भन्ने चाहिँ मेरो चाहना छ। त्यसैले ती बालबालिकाहरू कक्षा 10 उत्तीर्ण अथवा कक्षा 10 पछि जब यो विद्यालयबाट पास आउट हुने क्रम रहन्छ, त्यसबेला ती बच्चाहरूको लागि जीवन वृद्धि अथवा उच्च शिक्षा हासिल गर्नको लागि केही सानो कोर्स स्थापना गर्ने मैले अठोट लिएको छु। त्यसलाई चाहिँ श्री सुकुना माध्यमिक विद्यालय परिवारले अवश्य नै स्वीकार गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यति भन्दै मलाई यस ठाउँसम्म आउँदा मेरो यो चाहिँ शैक्षिक जीवनमा सबै धेरै चाहिँ साथीहरूको मलाई साथ सपोर्ट भएको छ। यसको लागि मलाई कहिले पनि मैले यो विद्यालयमा प्रवेश गरेकोदेखि मलाई कहिले पनि यो विद्यालयमा म एक्लो छु भन्ने मलाई कहिले पनि फिल भएन। यसको लागि म सुकुना माध्यमिक विद्यालयप्रति धेरै धेरै गर्व गर्दछु। आगामी दिनहरूमा पनि मैले विद्यालयको लागि मेरो सुकुना माध्यमिक विद्यालयबाट वास्तवमा नै 10 मिटर पनि छैन होला मेरो घरमा पुग्न, त्यो नजिकै भएको नाताले म यस पहिला यो घरकी यो सुन्दर हरेचा भनौँ न यहाँको चाहिँ म बुहारी भएर आएको थिएँ, अहिले म अभिभावक भएको जस्तो मलाई महसुस भएको छ। त्यस हिसाबले यहाँहरूले मलाई विश्वास गरेर केही जिम्मेवारी दिनुभयो भने अथवा केही सल्लाह लिन चाहनुहुन्छ भने मैले गर्न सक्ने मेरो एउटा क्षमताले, हुन त म त्यति अब भन्दाखेरि यहाँहरूलाई फेरि मैले शैक्षिक रूपमा म त्यति माथिल्लो स्तरको त होइन, अनुभवले मसँग केही त्यस्तो भयो भने म सधैँ सुकुना माविको साथमा रहनेछु भन्ने म यहाँहरूसँग एउटा चाहिँ आफ्नो भावना पनि व्यक्त गर्दै अपार माया दिनुभयो, सहयोग गर्नुभयो सम्पूर्ण। यहाँ चाहिँ अब वास्तवमा नै भन्नु भने जस्तै म यहाँ प्रवेश गरिरहँदाखेरिको केही साथीहरू मात्रै हुनुहुन्छ, उहाँहरू कहिले पनि मेरो जीवनमा उहाँहरूले मेरो हृदयलाई बिजाउने काम कहिले पनि गर्नु भएन। र यस समयमा मैले यो रहँदा, यो लामो कालसम्म रहँदा मेरो तर्फबाट यहाँहरूसँग केही त्यस्तो चाहिँ व्यवहार रहेको भए आज नै यहाँहरूले त्योलाई बिर्सिदिनुहुन्छ भन्ने भावना व्यक्त गर्दै मेरा केही शब्द यहीँ चाहिँ अन्त्य गर्छु। हस् त, नमस्कार, अभिवादन, जय सुकुना।
प्रोत्साहन गर्ने हरेक कुरामा, भाषामा पनि म कमजोर थिएँ, साँच्चै भन्ने हो। बोल्दाखेरि एउटा कोठामा बोल्दाखेरि अर्को कोठामा अलिकति बाधा हुन्थ्यो होला, तर त्यसलाई पनि सहनुभयो। मलाई के लाग्छ भने यो जीवनमा धेरै उतार चढाव हुन्छन्, प्रतिकूलमा पनि म अनुकूलता खोज्छु। कहिलेकाहीँ बोल्दै जाँदा कतिपय कुराहरू नराम्रो बोलिए होला, तर मलाई के लाग्छ, म सुरुमा आउँदाखेरि जुन म पित कुमार सरसँग जुन काम गरेँ त्यसलाई मैले जीवनमा बिर्सने कुरै आउँदैन। किनभने कि उहाँले यो स्कुलको, यो विद्यालयको, यो क्षेत्रमा आधारशिला, आज म आउँदाखेरि सुकुना स्कुल धेरै कमजोर स्कुलको रूपमा थियो होला, आर्थिक रूपमा, म अरू अरू कुरामा, विद्यार्थीको सङ्ख्यामा, हरेक कुरामा अरू अरू स्कुल सम्पन्न थिए, तर यहाँका टिममा एउटा क्रियाशीलता, एउटा नेतृत्व दिने र बाहिरबाट यहाँको लागि आधारभूत कुराहरू सरले जहाँ जहाँबाट भए पनि ल्याएर खोजेर, चाहे केन्द्रबाट होस् या जिल्लाबाट होस् या क्षेत्रीयबाट होस्, जुन स्कुललाई एउटा आधारशिला दिनुभयो, त्यस बापत उहाँले सायद मलाई लाग्छ यो क्षेत्रको जुनसुकै अभिभावक होस् या बौद्धिक क्षेत्रका मान्छे हुन्, उहाँलाई बिर्सन सक्नुहुन्न, किनकि यहाँ इङ्ग्लिस माध्यमको सुरुवात उहाँबाट नै भएको हो र त्यस लगत्तै बिस्तारै बिस्तारै त्यो कुरामा एउटा यहाँको विद्यार्थीमा बढोत्तरी, यो स्कुल सम्पन्नतातिर र यो विद्यालयमा बाहिरबाट यो नमुनाको प्रोग्राम ल्याउनमा सरको पनि ठुलो भूमिका भएको कारणले गर्दा आज यो भवनहरू, हामी यो स्कुलमा आउँदाखेरि 3वटा औला, 4वटा औला दरार भएका भवनमा बसेका थियौँ। कति बेला हाम्रा जीवन के हुन्छ भने भन्न पनि अप्ठ्यारो थियो।